लरेन्स, वर्ल्ड इभेन्ट, विश्व घटना। लामो समयको मेरो खोज अनुसन्धान तथा अध्ययनको प्रतिफलको रूपमा मैले विश्व ब्रह्माण्डको बारेमा अनुसन्धान गरेर यसको विषयमा एउटा सन्देशमूलक ज्ञानको रूपमा सम्पूर्ण वर्गहरूको लागि युट्युब सोसियल मिडियाको माध्यमबाट म सम्पूर्णलाई विश्वको घटनाहरूको बारेमा जानकारी गराउन चाहन्छु। मेरो युट्युब च्यानल आधिकारिक रूपमा दर्ता भएर एउटा सन्देशमूलक विश्वको घटना, विश्वको ज्ञान, विश्वको अवस्थाको बारेमा त्यस भिडियोमा कन्टेन्टहरू समावेश हुनेछ। विश्व ब्रह्माण्ड, अहिलेको अवस्थामा विश्व ब्रह्माण्डको बारेमा सबैले बुझिराख्नुपर्ने एकदमै आवश्यक देखिन्छ, जसमा चारवटा महादेशहरू रहेका छन्। त्यसमा विश्वव्यापी सत्यको रूपमा एउटा वर्ल्ड युनिभर्सको रूपमा त्यसका महादेशहरू फोर कन्टेन्ट रहेका छन्। त्यसमा एसिया महादेश सबभन्दा ठुलो महादेश, एउटा अफ्रिका महादेश, एउटा नर्थ एन्ड साउथ अमेरिका महादेश, त्यसपछिको सबभन्दा सानो महादेशको रूपमा युरोप एन्ड अस्ट्रेलिया महादेश। यी महादेशहरूमा पनि तपाईँको यहाँको अवस्थाहरूको बारेमा, यी सबै महादेशभित्र रहेका देशहरूको बारेमा म तपाईँहरूलाई यस भिडियो मार्फत सन्देश दिन चाहन्छु। जस्तै मानौँ यी महादेशहरू जम्मा चारवटा महादेशहरू छन् यो संसारमा, यो पृथ्वीमा। यी चारवटा महादेशभित्रका राष्ट्रहरूको अवस्था, मानौँ इकोनोमिक अवस्था, पोलिटिकल अवस्था, सोसियल अवस्था, कल्चरको बारेमा लगायत त्यहाँको टेक्नोलोजी, जियोपोलिटिक्स, भू राजनीति, पपुलेसन, रिसर्च लगायत थुप्रै कन्टेन्टहरू यसमा समावेश हुनेछन्। मेरो जुन अब आउन लागेको युट्युब च्यानल मार्फत, त्यसको युट्युब च्यानलको नाम तपाईँहरूलाई लरेन्स हुनेछ र त्यसको विषयवस्तु चाहिँ वर्ल्ड कन्टेन्ट, विश्व महादेशको बारेमा। तपाईँहरूले अरू अरू थुप्रै भिडियोहरू पनि हेर्नुभएको होला विश्व महादेशको बारेमा। अहिलेको अब संसार युगको यो अवस्थामा तपाईँले सबैतिर यी भिडियोहरू पाउनुहुन्छ, तर मेरो चाहिँ फरक ढङ्गले तपाईँहरूले त्यो चिज चाहिँ देख्न पाउनुहुन्छ। ती सबै वर्गहरूको लागि हुन्छ, ती विद्यार्थी वर्गहरूको लागि पनि हुन्छ, ती युवा वर्गहरूको लागि पनि हुन्छ, ती राजनीतिमा आस्था राख्ने वर्गहरूको लागि पनि हुन्छ, सामाजिक वर्गहरूको लागि भयो, तपाईँको खोज अनुसन्धानको क्रममा लागेकाहरूलाई पनि यी मेरो यी समावेश भएका कन्टेन्टहरू ती काम लाग्नेछन्। यो मेरो कन्टेन्ट नेपाली, अङ्ग्रेजी दुवै भाषामा मैले प्रस्तुत गर्नेछु र मेरो फेसबुक पेज लगायत तपाईँको इन्स्टाग्राम, टिकटक, युट्युब सबै सोसल साइटहरूबाट तपाईँहरूले मलाई फलो गर्न सक्नुहुन्छ। त्यो लिङ्क चाँडै म तपाईँहरूलाई मेरो आफ्नो जुन एउटा फेसबुक पेजमा आफ्नो तपाईँहरूलाई सेयर गर्नेछु। त्यसबाट तपाईँहरूले ती पेजहरू लाइक गरेर मैले आफूले जुन दसौँ वर्ष लगाएर लगाएको जुन खोज अनुसन्धान अध्ययन मार्फत मैले जुन किसिमको एउटा ज्ञानलाई एउटा मस्तिष्कमा मैले जुन स्टोर गरेको छु, त्यो तपाईँहरू सामु मैले ती चिजहरू चाहिँ ज्ञानहरू बाँड्न चाहन्छु। त्यसैको कन्टेन्टको रूपमा रहेको छ वर्ल्ड इभेन्ट कन्टेन्ट भनेर। यसमा तपाईँको सम्पूर्ण देशहरूको अवस्थाहरू, सकारात्मक नकारात्मक सबै अवस्थाहरूको बारेमा तपाईँले ती मेरा आउने भिडियोहरूमा तपाईँहरूले ती चिजहरू कन्टेन्टहरू हेर्न पाउनुहुन्छ। त्यसकारण पनि अहिलेको समय भनेको अपडेट भइरहेको छ। मान्छे हरेक वर्गका मान्छे, हरेक क्षेत्रका मान्छेहरूले विश्व घटनाका बारेमा बुझिराख्नु एकदमै आवश्यक छ। अब अहिले विश्व ब्रह्माण्डै एउटा ग्लोबलाइजेसन भइसकेको अवस्थामा त्यसकारण पनि यी चिजहरू खोज अनुसन्धान गर्ने त्यति अप्ठ्यारो नहोला। अहिले सबैको हात हातमा टेक्नोलोजी छ, हात हातमा मोबाइल छ, हात हातमा इन्टरनेट छ। खोजका विभिन्न एआई अपडेटहरू छ, एप्सहरू छन्, ती।
ती माध्यमबाट खोज्न सकिन्छ। तर मेरो चाहिँ एकदमै विस्तृत रूपमा, एकदमै सरलीकरण रूपमा तपाईँहरूलाई यी देशहरूका बारेमा, चारवटा महादेशमा रहेका देशहरूका बारेमा तपाईँहरूलाई म ती चिजहरू एकदम विस्तृत, एकदम सरलीकरण रूपमा तपाईँको मस्तिष्कले ती चिजहरू चाँडै क्याप्चर गर्न सकोस् भन्ने हिसाबले चाहिँ म चाहिँ यो चाहिँ ज्ञानहरू चाहिँ तपाईँलाई प्रस्तुत गर्नेछु। आशा राख्छु तपाईँहरूले मैले यो जुन वर्ल्ड कन्टेन्ट सम्बन्धी मेरो जुन विश्वका घटना, विश्वको बारेमा जानकारी गराउनुको लागि यो भिडियोमा तपाईँहरूको साथ रहनेछ भन्ने आशा गर्दछु। र मेरो अब यसपछिको मेरो अर्को कन्टेन्टहरू तपाईँको ब्रिक्स सम्मेलन भयो, विश्वका थुप्रै सङ्गठनहरू, ग्रुपहरू रहेका छन् ती देशहरू, जस्तै मानौँ साउथ एसियाको रहेको सार्क राष्ट्रहरूको एउटा सङ्गठन भयो, विश्वको शक्तिशाली राष्ट्रहरूको G20, G7 भयो, ब्रिक्स एउटा डेभलपिङ कन्ट्रीहरूको ब्रिक्स सम्मेलन भयो, ब्रिक्स सङ्गठनहरू, यी सम्पूर्णका बारेमा तपाईँहरूलाई विस्तृत रूपमा म जानकारी गराउन दिनेछु। मेरो आउने भिडियोहरू यस्तै समसामयिक विषयहरूदेखि लिएर अहिलेका घटनाहरू, अहिले अमेरिका आगो लागिरहेको छ ननिल्नुको कारण, डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेपछि के के कार्यहरू उनीहरूले हिजोको दिनमा पास गरेका छन्, आप्रवासी नीति उनीहरूको कस्तो रहेको छ, जुन एउटा आप्रवासी प्रवेशद्वारको रूपमा रहेको जुन मेक्सिको बोर्डरलाई हिजो कसरी उहाँले हाई अलर्टको रूपमा जुन राखेका छन्, ती सम्पूर्ण विश्वका ज्ञानहरू, नेपाललाई विकास गर्न कसरी सकिन्छ, साउथ एसियामा किन आज विश्वको सबभन्दा गरिबी रहेको छ, ती सबैको कन्टेन्टको त्यो सम्पूर्ण ज्ञानहरू तपाईँहरूलाई म पस्किनेछु। आशा गर्छु तपाईँहरूले ती सहयोग गर्नुहुन्छ। धन्यवाद।